ल, मैले चाहिँ पहिलाको प्रिभियस भिडियोमा चाहिँ ट्रिग्नोमेट्रिक फङ्सनको चाहिँ इन्टिग्रेसन चाहिँ कसरी गर्न सकिन्छ भनेर चाहिँ भिडियो बनाएको थिएँ र अहिलेको आजको यस भिडियोमा चाहिँ हामी चाहिँ ट्रिग्नोमेट्रिक फङ्सनको चाहिँ अरू दुई तिनवटा इक्जाम्पलहरू पनि, अर्को दुई तिनवटा क्वेसनहरू पनि के कसरी सल्भ गर्ने भन्ने कुरा चाहिँ यस भिडियोमा चाहिँ ट्राई गर्नेछौँ है।
हेर्दैछौँ है।
ल, सुरुमा चाहिँ अब एउटा क्वेसनबाट respect to 2 plus cos x हामीलाई एउटा के दिएको छ, ट्रिग्नोमेट्रिक फङ्सन दिएको छ।
इन्टिग्रेसन अफ डिएक्स
यो ट्रिग्नोमेट्रिक फङ्सनको चाहिँ अब हामीले के गर्नु पर्यो, इन्टिग्रेसन गर्नु पर्यो। सोल्युसन है, डिएक्स डिभाइडेड बाई अब यो 2 भनेको 2 इन्टु 1 भन्न खोजेको हो कि होइन, प्लस कस एक्स, ठिक छ नि यो, ठिक छ। ल, डिभाइडेड बाई डिएक्स। अब के गर्नु पऱ्यो, यो कस एक्स भनेको चाहिँ सब मल्टिपल एङ्गलको फर्ममा छ कि छैन, छ हो। सब मल्टिपल एङ्गलको फर्ममा छ भने वानलाई पनि के गर्नु पऱ्यो, सब मल्टिपल एङ्गलकै फर्ममा चेन्ज गर्नु पऱ्यो। यो भनेको sine square x by 2 into cos square x by 2, sine square x by 2 plus cos square x by 2 हो कि होइन, हो। प्लस अब कस एक्सलाई पनि हामीले के गर्नु पऱ्यो, सब मल्टिपल एङ्गलकै फर्ममा लिएर जानु पऱ्यो। कस एक्स भनेको के हो, cos square x by 2 minus sine square x by 2, ठिक छ यहाँसम्म, ठिक छ। ल, त्यसै गरी के हुने भयो, डिएक्स डिभाइडेड बाई अब टूले के गरिदिने, मल्टिप्लाई गरिदिने, 2 sine square x by 2 plus 2 cos square x by 2 plus cos square x by 2 minus sine square x by 2 हुने भयो। ल, इन्टिग्रेसन अफ के छ, integration of dx divided by 2 plus 2 sine square x minus cos square x भनेको कति हुने भयो, sine square x by 2 हुने भयो, प्लस 2 प्लस 1 कति हुन्छ, 3 cos square x by 2। ल, अब नेक्स्ट स्टेप भनेको हामीले के हो भन्दाखेरि यो डिनोमिनेटर र न्युमिनेटर दुवैलाई चाहिँ केले मल्टिप्लाई गरिदिनु पऱ्यो रे, sec square x by 2 with respect to dx भनेको सेक स्क्वायर एक्स बाई टूले मल्टिप्लाई गरिदिने, sine square x by 2 plus 3 cos square x by टूलाई चाहिँ केले मल्टिप्लाई गरिदिनु पऱ्यो, 1 बाई अब sec square x by 2 भनेको कति हो त, 1 by sine cos square x by 2 हो कि होइन, हो, cos square x by 2 हो। ल हेर, sec square x by 2 with respect to dx divided by sine र कस के हुने भयो हाम्रो, tan square x by 2 हुने भयो, प्लस अनि यसमा के छ 3 cos square x by 2 र cos square x by 2 त क्यान्सल आउट हुने हो, प्लस 3 बाँकी रह्यो कि रहेन, हो, इन्टिग्रेसन हुने भयो। त्यसै गरी अब हामीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ सब्सटिट्युट गर्नु पऱ्यो। अब के गर्नु पऱ्यो, एउटा फङ्सनलाई चाहिँ why substitute गर्ने, त्यसपछि चाहिँ के गर्नु भने हामीले फर्दर सिम्प्लिफिकेसन गर्नु पऱ्यो। ल, अब त्यसै गरी चाहिँ मैले के गरेँ भन्दाखेरि चाहिँ अब यहाँ लेट भनेको वाइलाई चाहिँ एउटा नयाँ फङ्सन सपोज गरेँ, टेन एक्स बाई टूलाई चाहिँ टेन एक्स बाई टू। अब के गरिदिनु भन्दाखेरि differentiating with respect to x on both side भनेको एक्सको रेस्पेक्टमा चाहिँ अब हामीले के गरिदिनु पऱ्यो, डिफ्रेन्सिएटिङ गरिदिनु पऱ्यो। ल हेर, अब त्यसै गरी के हुनु पऱ्यो भन्दाखेरि यहाँ इन्टिग्रेसन त कहाँ आउँछ, dy by dx is equal to derivative of के हुने भयो, tan x by 2 with respect to dx। ल हेर, dy by dx is equal to अब के छ हाम्रो एङ्गलको फर्ममा चाहिँ एक्स बाई टू छ कि छैन, हो, भनेपछि हामीले इन्टिग्रेसन पनि के को फर्ममा गर्नु पऱ्यो, एक्स बाई टूकै फर्ममा गर्नु पऱ्यो, हो कि होइन। ल हेर, integration of x by 2 into derivative of x by 2, अब के को रेस्पेक्टमा, एक्सको रेस्पेक्टमा। अब हामीले यसमा के गरेको, चेन रुल एप्लाई गरेको, dy by dx is equal to tan x by टूको derivative के हुने भयो, sec square x by 2 into x by 2 भनेको 1 बाई टू हुने भयो। ल हेर, टू चाहिँ के छ यतापट्टि मल्टिप्लाई भयो, 2 dy is equal to sec square x by 2 into के हुने भयो, यो डिएक्स हुने भयो, ठिक छ नि। ल, अब हामीले sec square x by 2 into डिएक्सको ठाउँमा चाहिँ के सब्सटिट्युट गर्न पायौँ भन्दाखेरि चाहिँ के सब्सटिट्युट गर्न पायौँ हामीले, टू डिवाई, यसको ठाउँमा चाहिँ कति सब्सटिट्युट गर्न पायौँ, टू डिवाई सब्सटिट्युट गर्न पायौँ। ल, अब now अब सेक स्क्वायर एक्स बाई टूको सट्टा मैले के लेख्न पाएँ, 2 dy divided by tan भनेको के हो, tan square x by 2 भनेको टेन एक्स बाई टूलाई मैले के सब्सटिट्युट गरेको छु, वाइ भनेको यो वाइ स्क्वायर भयो कि भएन, प्लस यो भनेको थ्री हो। ल, टू भनेको कन्सट्यान्ट टर्म बाहिर आयो, dy with respect to y square plus यो भनेको थ्री भनेको रुट थ्रीको स्क्वायर हो कि होइन, हो। ल हेर त, अब यो चाहिँ कुन फर्मुलामा गयो त, तिमीहरूलाई फर्मुला थाहा छ, 1 by x square plus a स्क्वायरको integration भनेको के हो, 1 by a tan inverse x by a plus c भनेर त प्रुफ गरेको हो नि, अघिल्लो फर्स्ट एक्सर्साइजमा यो प्रुफ गरेर आइसकेको हो, यो फर्मुला हामीलाई थाहा छ। ल हेर, टू अब यो भनेको के हो, वान बाई ए को ठाउँमा के छ अहिले, रुट थ्री के हुने भयो, टेन इन्भर्स एक्स भनेको के हो, y by a, y by ए को ठाउँमा कति छ, रुट थ्री प्लस सी भनेको 2 by root three tan inverse y भनेको ठाउँमा अहिले कति छ, हामीले वाइलाई कतिले सब्सटिट्युट गरेको हो, tan x by 2 divided by root three plus c भनेको चाहिँ हाम्रो के हो, फाइनल रिक्वायर एन्सर हो। यसरी चाहिँ हामीले कुनै पनि एउटा ट्रिग्नोमेट्रिक फङ्सनलाई चाहिँ के गर्न सकिँदो रहेछ, इन्टिग्रेसन गर्न सकिँदो रहेछ। ल।
त्यसै गरी अब अर्को क्वेसन हेरौँ होइन। सधैँ यो सब मल्टिपल एङ्गलकै फर्ममा आउँछ भन्ने छैन, कहिलेकाहीँ अब एङ्गलको फर्ममा आयो भने चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ अब हामी अर्को इक्जाम्पलबाट हेरौँ है त। ल, integration of dx upon 4 minus 5 sine square x। ल हेर सोल्युसन, अब के गर्नु पऱ्यो, डिएक्स विथ रेस्पेक्ट टु यो 4 भनेको त 4 इन्टु 1 भन्न खोजेको हो कि होइन, हो 4। अब म के छ हेर त, एङ्गल छ कि छैन यहाँ, सब मल्टिपल एङ्गलको फर्ममा छ त एङ्गल छैन, साइन स्क्वायर एक्सकै फर्ममा छ। 1 भनेको कति हो त हेर त, sine square x plus cos square x लेख्न पाउने कि नपाउने, पाउने 5 साइन स्क्वायर एक्स हुने भयो। ल हेर अपन अब के छ, डिएक्स डिभाइडेड बाई के गर्नु पऱ्यो, यो भनेको 4 sine square x plus 4 cos square x minus 5 के हुने भयो, साइन स्क्वायर एक्स। ल हेर त, त्यसपछि के हो डिएक्स जस्ता जस्तै। अब हेर त 4 माइनस 5 भनेको कति हो, माइनस 1 हो कि होइन, हो 4 कस स्क्वायर एक्स माइनस के भयो, साइन स्क्वायर एक्स। ल अब नेक्स्ट स्टेप भनेको हाम्रो के हो, तलमाथि नै केले गरिदिने, सेक स्क्वायर एक्सले चाहिँ डिभाइड गरिदिने। हेर है, कस एक्स थियो भने हामीले के थियो, कस एक्स भनेको त सब मल्टिपल एङ्गलको फर्ममा हो कि थियो कि थिएन, साइन एक्स जस्तै कस एक्स थियो भने सब मल्टिपल एङ्गलको फर्ममा थियो। त्यति बेला चाहिँ हामीले केले डिभाइड गरेको थियौँ, सेक स्क्वायर एक्स बाई टूले डिभाइड गरेको थियौँ। तर अहिले चाहिँ एङ्गलको फर्ममा छ भने केले डिभाइड गर्नु पऱ्यो, सेक स्क्वायर एक्सले चाहिँ के गर्नु पऱ्यो, तलमाथि नै मल्टिप्लाई गर्नु पऱ्यो। Divided by 4 cos square x minus sine square एक्सलाई चाहिँ केले मल्टिप्लाई गर्नु पऱ्यो, 1 बाई सेक स्क्वायर एक्स भनेको त के हो, कस स्क्वायर एक्स हो कि होइन, हो। के हुने भयो, sec square x dx divided by, ल हेर त 4 4 त 4 नै बाँकी रह्यो, कस स्क्वायर माइनस काटियो, यो भनेको के भयो, tan square x बाँकी रह्यो कि रहेन, रह्यो। ल अब हामीले चाहिँ के गर्नु पऱ्यो भनेको अर्को स्टेप भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि हेर त अब के गरिदिने, सब्सटिट्युट गरिदिने। अगाडि जे जसरी हामीले गरेर आएको थियौँ त्यही नै त गर्ने हो होइन र। Substitutional method, let y is equal to tan x। ल है, टेन स्क्वायर एक्स भनेको के हो, यो भनेको टेन एक्सको होल स्क्वायर हो कि होइन, हो। यो कुरो त तिमीहरूलाई थाहा छ नि। ल वाइलाई चाहिँ अब के गरिदिने मैले, differentiating with respect to x on both side. एक्सको रेस्पेक्टमा चाहिँ मैले के गरिदिएँ, डिफ्रेन्सिएटिङ गरिदिएँ भनेको dy by dx is equal to derivative of tan x with respect to dx। ल हेर त, dy by dx is equal to tan एक्सको derivative के हो, सेक स्क्वायर एक्स हो। ल dy is equal to sec square x into dx भयो। ल हेर त, अब सेक स्क्वायर एक्स डिएक्सको सट्टामा ल हेर यहाँ देखेको रहेछ हल्का। ल हेर मैले के गरिदिएँ, derivative of tan x, tan एक्सको derivative sec square x हो होइन। अब यो डिवाई यो यतापट्टि गएर क्रस मल्टिप्लाई भयो डिएक्स भयो। सिम्पली सेक स्क्वायर एक्स डिएक्सको सट्टामा चाहिँ यसको सट्टामा मैले के लेख्न पाएँ, डिवाई लेख्न पाएँ। लेखिदिउँ न त अब। ल हेर, dy integration of dy upon, अब हेर त 4 माइनस टेन एक्स भनेको टेन स्क्वायर एक्स हो कि होइन, टेन एक्सलाई मैले के सब्सटिट्युट गरेको छु, वाइ स्क्वायर हुने भयो। डिवाई डिभाइडेड बाई यो भनेको टूको स्क्वायर हो, वाइ स्क्वायर हो कि होइन। ल हेर त, अब यो चाहिँ हाम्रो कुन चाहिँको फर्मुला गयो त, 1 by a square minus x स्क्वायरको फर्मुलामा चाहिँ गयो कि गएन, गयो। A square minus integration of 1 by a square minus x square formula के हो, डिएक्सको फर्मुला के हो भन त, 1 बाई 2 ए लग के हो, a plus x divided by a minus x plus c हो कि होइन, हो। अब के गरिदिने, फर्मुला गरिदिने, 1 बाई 2 इन्टु अहिले ए भनेको तिम्रो कति छ हेर त, फर्मुलाको यो ए भनेको यो a square minus x square हो कि होइन, 1 बाई 2को ए टू टू छ। त्यसै गरी केमा जाने भयो, लग ए भनेको 2 plus y divided by 2 minus y plus c हो कि होइन, हो। ल 1 by 2 into 2 4 हुने भयो। लग 2 प्लस why भनेको हामीले केलाई सब्सटिट्युट गरेको हो, टेन एक्सलाई सब्सटिट्युट गरेको हो। 2 plus tan x divided by 2 minus tan x plus c हो। यो चाहिँ हाम्रो के हो, फाइनल रिक्वायर एन्सर हो। यसरी चाहिँ अब हामीले के गर्न सकिँदो रहेछ, कुनै पनि एउटा ट्रिग्नोमेट्रिक फङ्सनलाई चाहिँ सजिलैसँग चाहिँ सल्भ गर्न सकिन्छ। ल त्यसै गरी अब अर्को एउटा इक्जाम्पल गरौँ होइन। जस्तै यो यहाँ यो च्याप्टरबाट चाहिँ तिमीहरूलाई चाहिँ म्याक्सिमम नम्बर अफ क्वेसन चाहिँ सोधिरहेको हुन्छ है, एकदम इम्पोर्टेन्ट हो यो च्याप्टरबाट। ल हेर, मैले एउटा अर्को इक्जाम्पल गरेँ, dx divided by sine x plus cos x। हेर त, यो दुवै चाहिँ सब मल्टिपल एङ्गलको फर्ममा छ कि छैन, छ। भनेपछि के गर्नु पर्यो, अब हामीले सबै एङ्गललाई सब मल्टिपल एङ्गलकै फर्ममा लिएर जानु पर्यो। डिएक्स हेर त, साइन एक्स भनेको के हो तिमीलाई थाहा छँदैछ, साइन टू थिटाको फर्मुला भनेको के हो भन त, 2 sine theta into cos theta हो कि होइन, हो। त्यसै गरी साइन एक्सको फर्मुला भनेको के हुने भयो, 2 sine x by 2 into cos x by 2 हुने भयो। त्यसै गरी कस एक्सको सट्टा मैले के लेख्न पाएँ भन्दाखेरि Cos square x by two minus sine square x by two लेख्न पाएँ कि पाएन? पाएँ। ल हेर, साइन एक्सको सट्टा मैले के लेख्न पाएँ? Two sine x by two into cos x by two plus, हेर त, त्यसै गरी कस एक्सको सट्टामा मैले के लेख्न पाएँ भन्दाखेरि चाहिँ cos square x by two minus sine square x by two लेख्न पाएँ, ठिक छ नि? ल हेर, अब के गरिदिने? हाम्रो नेक्स्ट स्टेप भनेको चाहिँ हाम्रो हाफ एङ्गलको फर्ममा छ कि छैन? छ। हाफ एङ्गलको फर्ममा छ भने के गर्ने? सेक स्क्वायर एक्स बाई टूले तलमाथि नै डिभाइड गरिदिने। Sec square x by two dx divided by, अब डिभाइड गरिदिने, sine x into x by two है, sine x into cos x plus cos square x by two minus sine square x by टूलाई के गरिदिने? मल्टिप्लाई गरिदिने। केले मल्टिप्लाई गरिदिनु पऱ्यो? Sec square x. Sec square x भनेको के हो? Sec square x by two भनेको के हो? Cos square x by two हो कि होइन? हो। इन्टिग्रेसन अफ के हुने भयो? Sec square x by two dx divided by, ल हेर, two sine x by sine sine, ल हेर, कस र कस एउटा क्यान्सल आउट भयो। साइन बाई कस भनेको के हो? Two tan x by two plus cos र कस त क्यान्सल आउट भयो, वान बाँकी रह्यो, minus sine square x by two र cos square x by two भनेको के हो? Tan square x by two हो, ठिक छ नि? ल हेर, अब नेक्स्ट स्टेप भनेको के हो भन्दाखेरि हाम्रो के छ यहाँ? Sec square x by two with respect to dx divided by, हेर त अगाडि के छ, two tan x by two, two tan x by two plus one minus tan square x by two। ल हेर, sec square x by two with respect to dx divided by के छ भन्दाखेरि यसमा मैले के कमन तान्दिएँ भन्दाखेरि माइनस कमन तान्दिएँ है। माइनस कमन तानिदिने भने के हुन्छ हेर त, tan square x by two minus two tan x by two minus one आउँछ कि आउँदैन? आउँछ। ल हेर, माइनस वानलाई कमन तानिदिएर मैले माइनस फालिदिएँ, माथि sec square x by two with respect to dx divided by के हुने भयो? Tan square x by two minus two tan x by two minus one छ कि छैन? ल, अब हाम्रो नेक्स्ट स्टेप भनेको के हो भन्दाखेरि सब्सटिट्युट गरिदिने। Let y is equal to tan x by two, tan x by टूलाई चाहिँ मैले के गरिदिने भएँ? सब्सटिट्युट गरिदिने भएँ, किनकि ल differentiating with respect to x on both side, both साइडमा चाहिँ मैले एक्सको रेस्पेक्टमा के गरिदिनु पऱ्यो? डिफ्रेन्सिएटिङ गर्नु पऱ्यो। भनेको dy by dx is equal to derivative of tan x by two with respect to dx। ल हेर, dy by dx is equal to, अब मैले बारम्बार भनिरहेको छु हाम्रो एङ्गलको, हामीले चाहिँ एङ्गलको रेस्पेक्टमा चाहिँ के गरिन्छ? डेरिभेटिभ गरिन्छ। अहिले हेर त हाम्रो एङ्गलमा के छ? एक्स बाई टू छ भनेपछि एक्स बाई टूकै फर्म उसमा रेस्पेक्टमा चाहिँ के गर्नु पऱ्यो? डेरिभेटिभ गर्नु पऱ्यो होइन त। Derivative of x by two into, अब एक्स बाई टूलाई चाहिँ के को रेस्पेक्टमा डेरिभेटिभ गर्नु पऱ्यो? एक्सको रेस्पेक्टमा चाहिँ डेरिभेटिभ गर्नु पऱ्यो, हो कि होइन? ल हेर, चेन रुल लगाएको हो, सिम्पल, केही गाह्रो छैन। Tan x by two derivative, tan एक्सको derivative के हो? सेक स्क्वायर एक्स हो। तर अहिले एङ्गलमा हाम्रो के छ? एक्स बाई टू छ, इन्टु वान बाई टू। ल हेर, टू डिवाई यतापट्टि आएर मल्टिप्लाई भयो, sec square x by two into dx। मैले सिम्पल के गरेँ? क्रस मल्टिप्लाई गरिदिएँ। यो टू यतापट्टि गएर मल्टिप्लाई भयो, डिएक्स यतापट्टि मल्टिप्लाई गर्यो। नाउ अब मैले सब्सटिट्युट गर्न पाउने कि नपाउने? Sec square x डिएक्सको सट्टामा मैले के सब्सटिट्युट गर्न पाएँ? टू डिवाई सब्सटिट्युट गर्न पाएँ। टू डिवाई डिभाइडेड बाई, ल हेर त, यो टेन एक्स बाई टू भनेको त के हो भन्दाखेरि चाहिँ टेन एक्स बाई टूको होल स्क्वायर हो कि होइन? हो। भनेको यसमा मैले के लेख्न पाएँ? वाइ स्क्वायर लेख्न पाएँ। वाइ स्क्वायर लेख्न पाउने कि नपाउने? पाउने। माइनस टू वाई प्लस वान हो कि होइन? हो। ल हेर, अब के गर्नु पऱ्यो? हाम्रो नेक्स्ट स्टेप, हाम्रो माइनस वान त छुटाउनु भएन है। माइनस वान त पहिला मैले यहाँबाट माइनस कमन तानेको हो नि त।
पछिको हाम्रो नेक्स्ट स्टेप भनेको चाहिँ के हो भन्दाखेरि -1 into
ल हेर, अब के हुने भयो? Minus two, minus one into two भनेको अब माइनस वान पहिले बाहिर थियो, मैले कमन तानेको थिएँ। टू भनेको टर्म त कन्सटेन्ट आयो त कन्सटेन्ट टर्म बाहिर निस्किन्छ कि निस्किँदैन? ल हेर, y square minus two y plus one भयो कि भएन? भयो। ल, अब हाम्रो नेक्स्ट स्टेप भनेको के हो भन्दाखेरि यो y square minus two y plus वानलाई चाहिँ के गर्नु पऱ्यो? एउटा पर्फेक्ट स्क्वायरमा लिएर जानु पऱ्यो। अहिले हामीलाई के छ? एउटा क्वाड्राटिक इक्वेसन दिएको छ। क्वाड्राटिक इक्वेसन हो कि होइन? हो। हेर, ax square plus by plus c भनेको चाहिँ हाम्रो एउटा क्वाड्राटिक इक्वेसन हो। अहिले हेर त, वाइ स्क्वायरको कोएफिसिएन्ट हाम्रो कति छ? वान छ है। यो कुनै पनि एउटा टर्मलाई चाहिँ क्वाड्राटिक इक्वेसनमा चाहिँ लिएर जानुभन्दा अगाडि, त्यसलाई चाहिँ पर्फेक्ट स्क्वायरको टर्ममा लिएर जानुभन्दा अगाडि के हुनपर्छ भन्दाखेरि वाइ स्क्वायरको कोएफिसिएन्ट के हुनपर्छ? सधैँ एक्लै हुनपर्छ। ल हेर, वाइ स्क्वायरको कोएफिसिएन्ट के छ अहिले? सिङ्गल छ। त्यसै गरी हामीले वाइको कोएफिसिएन्ट कति छ? टू छ है। माइनस र प्लस के छ त्योसँग हामीलाई सरोकार भएन है। के छ? मैले वाइ लेखेँ माइनस, यसको मैले यसलाई के गरिदिएँ? टूले डिभाइड गरिदिनु भने यो हाफ हुन्छ कि हुँदैन? हुन्छ। Divide by square माइनस यो नम्बर, यो टर्म जति जति टर्म छ नि हो, त्यो टर्मलाई यता आएर के गरिदिने? होल स्क्वायर गरिदिने। कुरो बुझ्यौ नि? ल हेर, यहाँ कति हुन्छ? माइनस वान हुन्छ है, यहाँ माइनस वान हुन्छ, यहाँ प्लस वान भएछ, मिस्टेक भएछ यहाँ। हेर त, माथि त हाम्रो के हो? यहाँ माइनस वान हो नि त, माइनस कमन तानेको भनेपछि यहाँ कति हुने भयो? माइनस हुने भयो, ठिक छ नि? ल हेर, भनेको अब के गर्ने रहेछ? सिम्पल यो के अरे क्वाड्रेटिक इक्वेसनलाई चाहिँ पर्फेक्ट टर्ममा लिएर जानु अगाडि के गर्नुपर्ने रहेछ? हामीले यो गिभन यो वाइ स्क्वायरको टर्मलाई चाहिँ सिङ्गल बनाउनु पर्ने रहेछ है। त्यसपछि हामीले वाइको कोएफिसिएन्टलाई हेर्ने, यहाँ टू छ कि छैन हो, त्यसको चाहिँ के गर्ने? हाफ गरिदिने। हाफ भनेको डिभाइड बाई टू गर्ने हो कि होइन? जस्तै कहिलेकाहीँ y square minus three y minus one छ भने के गरिदिनु पऱ्यो? वाइ माइनस यो थ्री छ नि हो, थ्रीलाई के गरिदिनु पऱ्यो? हाफ गरिदिनु पऱ्यो। हाफ भनेको के हो? टूले डिभाइड गरिदिने, होल स्क्वायर माइनस, त्यसपछि के गर्नु पऱ्यो? माइनस भनेको यो जुनवाला टर्म छ नि हो, त्यो वाला टर्मको के गरिदिने? स्क्वायर गरिदिने, पछाडिको वान त छँदैछ। ल, यसरी चाहिँ के रहेछ, हामीले चाहिँ कुनै पनि एउटा क्वाड्रेटिक इक्वेसनलाई चाहिँ पर्फेक्ट स्क्वायरको टर्ममा लिएर जान सकिँदो रहेछ है। Dy divided by y minus two divide one भनेको वाइ माइनस वानको होल स्क्वायर हो। हो, यो भनेको माइनस वान माइनस वान हो कि होइन? हो। ल हेर, minus two divided by dy minus y minus वानको होल स्क्वायर माइनस माइनस के हो? माइनस टू हो। Minus two dy upon y minus वानको होल स्क्वायर माइनस टू भनेको रुट थ्रीको होल स्क्वायर हो कि होइन? हो। ल हेर त, त्यसपछि हाम्रो कुन चाहिँ फर्मुलामा गयो? यो भनेको एक्स स्क्वायर माइनस ए स्क्वायरको फर्मुलामा गयो कि गएन? Integration of one by x square minus a square two into, त्यसपछि हाम्रो फर्मुलाको हाम्रो के हो? One by two into x square minus a square भनेको के हो? अहिले हाम्रो रुट टू छ इन्टु लग, त्यसै गरी के हो? एक्स माइनस ए हो कि होइन? हाम्रो एक्स भनेको के छ? वाइ माइनस वान छ, प्लस माइनस के हो हाम्रो ए भनेको रुट टू डिभाइडेड बाई के छ भन्दाखेरि y minus one plus root two, अनि त्यसपछि हाम्रो के हो? प्लस सी हाम्रो कन्सट्यान्ट। यो भनेको minus one by root two आयो। लग हेर त, वाइको ठाउँमा वाइलाई हामीले कति सब्सटिट्युट गरेको हो? Tan x by two substitute गरेको हो कि होइन? हो। भनेपछि वाइको ठाउँमा मैले कति लेख्न पाएँ भन्दाखेरि चाहिँ tan x by two minus one minus root two भयो, डिभाइडेड बाई के हुने भयो? Tan x by two minus one plus root two plus c। हाम्रो चाहिँ यो के हो? रिक्वायर एन्सर हो। यसरी चाहिँ हामीले कुनै पनि एउटा ट्रिग्नोमेट्रिक फङ्सनलाई चाहिँ यसरी चाहिँ सल्भ गर्न सकिँदो रहेछ। ल,